सिजन 1 को विजेता रहेको टिम जनकपुर बोल्ट्सलाई काठमाडौँ गोर्खाजले सिजन 2 को पहिलो खेलमा उद्घाटन खेलमा हराउन पुगेको छ र जनकपुर बोल्ट्सलाई एकदमै अहिले चाहिँ झट्का लागेको छ, किनभने डिफेन्डिङ च्याम्पियन रहिसकेको एउटा टिमलाई चाहिँ काठमाडौँ गोर्खाजले एकदमै मजाले हराउन पुग्यो। र यो पटकको खेल एकदमै खचाखच भरिएको ग्राउन्डमा चाहिँ खेल्दै गर्दा जनकपुर बोल्ट्सले सुरुमा ब्याटिङ गरेको थियो भने ब्याटिङसँगै 6 विकेट गुमाएर 130 रन मात्रै बनाउन सफल रहेको थियो। सायद यसपटक हाम्रो एउटा स्टार प्लेयर चाहिँ जनकपुर बोल्ट्सबाट मिसिङ भएको कारण पनि यस्तो हुनसक्छ र आगामी खेलमा कमब्याक गर्छ गर्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ जनकपुर बोल्ट्सले। र सरस्वती टिममा चाहिँ खेलको कुरा गर्नुपर्दा सुरुमा चाहिँ काठमाडौँ गोर्खाजले टस जितेर बलिङ रोजेको थियो। काठमाडौँ गोर्खाजले जनकपुर बोल्ट्सलाई ब्याटिङको निम्तो दिएसँगै लाहिरु मिलन्थाले 12 बलमा 7 रन मात्रै बनाएका थिए भने आसिफ शेखले भने उत्कृष्ट पारी खेल्दै 41 बलमा 54 रन बनाएका थिए। क्याप्टेन अनिल शाह डक हुन पुगेका थिए। त्यस्तै जान निकोल चाहिँ 8 बलमा 2 रन बनाएर आउट भएका थिए। त्यस्तै सञ्जय कृष्णमूर्ति भने 6 बलमा 2 रन मात्रै बनाए। मयान यादवले 29मा 34 रन बनाए भने लाहिरु सामराकुनले चाहिँ 21मा 22 रन बनाए। रुपेश सिंहले अन्तमा आएर 1 बलमा 4 रन बनाउन सफल रहे र काठमाडौँ गोर्खाजले 5 रन चाहिँ एक्स्ट्रा दिएको थियो। यससँगै 130 रन बनाउँदै 6 विकेट गुमायो र काठमाडौँ गोर्खाजले 131 रनको टार्गेट पेश गरेको थियो, जसमा काठमाडौँ गोर्खाजले बलिङ उत्कृष्ट प्रदर्शन गरेको थियो। करण केसीले 4 ओभर खेल्दै 1 विकेट लिएर 30 रन खर्चेका थिए। राशिद खानले 2 ओभरमा 20 रन खर्चे। मिलन कुमारले चाहिँ 4 ओभरमा 15 रन खर्चेर 3 विकेट, उत्कृष्ट 3 विकेट लिएका थिए। त्यस्तै जिहादले चाहिँ 3मा 23 रन खर्चेका थिए भने साहब आलमले 4 ओभरमा 1 विकेट लिँदै 20 रन खर्चेका थिए। सन्तोष यादवले 3 ओभर खेलेर 17 रन खर्चेर चाहिँ 1 विकेट लिन सफल रहेका थिए। यसरी उत्कृष्ट बलिङ प्रदर्शन पश्चात केवल 131 रनको टार्गेट आफूले पाएसँगै काठमाडौँ गोर्खाजले उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्यो, जसमा चाहिँ आकाश त्रिपाठीले चाहिँ 45 बलमा 39 रन बनाएका थिए, जसमा 4 चौका सामेल थिए। बेन चार्ल्सवर्थले चाहिँ 23 बलमा 46 रन बनाउँदै उत्कृष्ट पारी खेलेका थिए काठमाडौँ गोर्खाजको लागि। त्यस्तै भीम सार्कीले 7 बलमा 3 रन बनाए। मिलिन्द कुमारले 22मा 19 रन बनाए भने जोन सिम्पसनले पनि 6 बलमा 13 रन बनाएका थिए। जेहादले 1मा 1 रन बनाए र मोहम्मद आदिल आलमले 4 बलमा 8 रन बनाए। त्यस्तै जनकपुर बोल्ट्सले 2 रन मात्रै एक्स्ट्रा दिएको थियो। यसरी 18औं ओभरमा चाहिँ 131 रन बनाउन 5 विकेट खर्चेसँगै काठमाडौँ गोर्खाजले पहिलो खेलमा जनकपुर बोल्ट्सलाई जित निकाल्न सफल रहेको थियो। बलिङतर्फ चाहिँ जनकपुर बोल्ट्सले कोसिस गरे पनि रोक्न भने सकेन। किशोर महतोले 3 ओभर खेल्दै 1 विकेट लिएर 28 रन खर्चेका थिए। अनिल शाहले पनि 4 ओभर बलिङ गरेका थिए, उत्कृष्ट बलिङ गरेका थिए र 26 रन खर्चेर 1 विकेट लिएका थिए। ललित राजवंशीले 4 ओभर खेल्दै 26 रन खर्चेर 1 विकेट लिए। रुपेश सिंहले 1 ओभरमा 15 रन खर्चेका थिए। जान निकोलले चाहिँ 3 ओभर खेल्दै 16 रन खर्चेर 1 विकेट लिन सफल रहेका थिए। विकास आग्रेले 1 ओभरमा 5 रन खर्चेका थिए। लाहिरु समरकुनले चाहिँ 1 ओभर खेल्दै 6 रन खर्चेका थिए। सञ्जय कृष्णमूर्तिले भने 1 ओभरमा 8 रन खर्चेर 1 विकेट लिन सफल रहेका थिए। यससँगै काठमाडौँ गोर्खाज विरुद्ध जनकपुर बोल्ट्सले बलिङ गरेसँगै यसरी 131 रन चाहिँ 18 ओभरमा खतम गरेको थियो खेललाई चाहिँ काठमाडौँ गोर्खाजले। खैर, यो चाहिँ हाम्रो सुरुको उद्घाटन खेल चाहिँ जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच एकदमै रोमाञ्चक रहन पुग्यो र आगामी खेलहरू कस्तो रहन्छन् त्यो भने हेर्न बाँकी नै छ। त्यस्तै अरू कुरा गर्नुपर्दा
एनपिएल पहिलो सिजनभन्दा अहिले चाहिँ के परिवर्तन छ भन्ने विषयमा कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा ठुलो कुरा त फ्लड लाइट भयो हैन। फ्लड लाइटमा हामीले पहिलो पटक ट्युब मैदानमा चाहिँ गेम हेर्दा एकदम वाउ फिलिङ्स भइरहेको थियो हैन। त्यस्तै क्वालिटी पनि निकै राम्रो थियो, तर सुरुमा अलिकति क्वालिटीमा अलिकति प्रब्लम थियो, तर त्यो इस्यु फिक्स भयो छिटै र राम्रो क्वालिटी चाहिँ हामीले देख्न पायौँ। र यस्तै अर्को कुरा रहेको चाहिँ सिक्स कति लामो छ चाहिँ त्यो हामीले त्यसको लम्बाइ नाप्ने, त्यो लम्बाइ नापेको कुराहरू चाहिँ हेर्न पायौँ। त्यस्तै अर्को एउटा नयाँ टेक्नोलोजीले चाहिँ हामीलाई एउटा वर्ल्ड क्लास होइन भाइब दिइरहेको थियो, त्यो चाहिँ थियो। अर्को हामीले देख्न पाएका थियौँ खेलको बिच एआर स्पोटलाइट ग्राफिक्स चाहिँ हामीले देख्न पाएका थियौँ। यो चाहिँ नयाँ टेक्नोलोजी जसले चाहिँ हामीलाई एउटा वर्ल्ड क्लास भाइब दिएको थियो होइन। त्यस्तै अन्य कुराहरू पनि हामीले यसमा देख्न पायौँ होइन। यो चाहिँ निकै रमाइलो भयो। यो एउटा पहिलो खेल एउटा रोचक एउटा रोमाञ्चक रहन पुग्यो।
र यस्तै अब आगामी खेलहरू पनि निकै उत्कृष्ट हुँदै जानेछन्। हामीले सोचे जस्तै हुँदैछ। पहिलो सिजनबाटै हामीले चर्चा पाइसकेका थियौँ भने दोस्रो सिजनमा यतिसम्म पुगिसक्यौँ र हाम्रो आउँदो सिजनहरू चाहिँ एकदमै उत्कृष्ट हुँदै जानेछन् र हामीले वर्ल्ड क्लास एउटा राम्रो लिग चाहिँ हामीले नेपालबाट चाहिँ हामीले एउटा प्रस्तुत गर्न पाउनेछौँ। वर्ल्डमा चाहिँ एउटा राम्रो लिगको रूपमा हामीले स्थापित गर्न पाउनेछौँ। यस्तै नेपाल प्रिमियर लिग चाहिँ अगाडि बढ्दै गयो भने खैर बाँकीको खेलहरू अब भोलिको खेल कस्तो रहन्छ, आगामी खेलहरू कस्ता रहन्छन् होइन, तपाईँहरू कुन टिमको लागि चाहिँ सपोर्ट गरिराख्नु भएको छ र कुन खेलको लागि एक्साइटेड हुनुहुन्छ त्यो चाहिँ कमेन्ट बक्समा लेख्दै गर्नुहोला र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।